दर्शकवृन्द, यी पाँचवटा सपनाले तपाईलाई करोडपति बनाउँदैछन्। हो दर्शकवृन्द, राति सुत्दा यी पाँचवटा सपना तपाईले देखिरहनु भएको छ भने सम्झिनुहोस् तपाई करोडपति बन्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, यी पाँचवटा सपनाले तपाईलाई करोडपति बनाउँदैछन्। हो दर्शकवृन्द, राति सुत्दा यी पाँचवटा सपना तपाईले देखिरहनु भएको छ भने सम्झिनुहोस् तपाई करोडपति बन्दै हुनुहुन्छ। 100% तपाईलाई सफलता मिल्दैछ, सफलताको शिर चुम्नुहुनेछ। यी पाँचवटा सपना तपाईले देखिरहनु भएको छ भने तपाई संसारकै धनी व्यक्तित्व हुनुहुँदैछ। कुन सपना देख्दा तपाई करोडपति हुनुहुँदैछ? आउनुहोस्, यो विषयसँग सम्बन्धित रहेर म तपाईलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो सपना रहेको छ पानीमा तैरिनु। यदि तपाईले राति सपनामा सुतिरहेको बेलामा तपाईले पानीमा तैरिरहनु भएको सपना देख्नु भएको छ भने, अथवा तपाईले पानीमा पौडिरहनु भएको छ अथवा पौडी खेलिरहनु भएको छ र पानीमा तैरिरहनु भएको सपना देख्नुभयो भने सम्झिनुहोस् म करोडपति हुँदैछु भनेर, अथवा तपाई करोडपति बन्दै हुनुहुन्छ र संसारकै धनी व्यक्तित्व बन्दै हुनुहुन्छ र तपाईलाई 100% सफलता मिल्दैछ। सम्झिनुहोस् मलाई सक्सेस प्राप्त हुँदैछ र तपाई सफलताको शिर चुम्दै हुनुहुन्छ। तपाई पानीमा तैरिरहनु भएको छ अथवा पौडी खेलिरहनु भएको सपना देखिरहनु भएको छ भने तपाई करोडपति बन्दै हुनुहुन्छ। हामीसँग दोस्रो सपनाको फल रहेको छ हवाईजहाज चढिरहनु भएको छ भने, तपाई आकाशमा हवाईजहाज चढेको सपना देख्नु भएको छ भने सम्झिनुहोस् तपाईको सफलताले उचाइ फेर्नेछ, तपाईको सफलताले उचाइमा पुर्याउनेछ। तपाई संसारकै धनी व्यक्तित्व बन्दै हुनुहुन्छ र तपाईले सफलताको शिर चुम्दै हुनुहुन्छ भने इन्द्रको बाउ चन्द्रै आए पनि तपाईको सफलताले रोक्नेवाला छैन। तपाई हवाईजहाजमा आकाशमा हिन्डुल गरिरहनु भएको छ, हवाईजहाजमा चढिरहनु भएको छ, हवाईजहाज देखिरहनु भएको छ भने पनि तपाई करोडपति बन्दै हुनुहुन्छ। हामीसँग तेस्रो सपना रहेको छ पिपलको रुख चढिरहनु भएको छ भने, र तपाई पिपलको रुख चढिरहनु भएको छ भने सम्झिनुहोस् तपाई संसारकै करोडपति व्यक्तिमा सुनिँदै हुनुहुन्छ र तपाई करोडपति बन्दै हुनुहुन्छ। तपाईलाई 100% ग्यारेन्टीका साथ तपाईलाई सफलता मिल्दैछ। सम्झिनुहोस् अब मलाई सफलता मिल्दैछ भने इन्द्रको बाउ चन्द्रै आए पनि तपाईको सफलता रोक्नेवाला छैन भने संसारकै धनी व्यक्तित्व बन्दै हुनुहुन्छ। यदि तपाईले पिपलको रुखमा चढेको सपना देखिरहनु भएको छ अथवा पिपलको रुख देखिरहनु भएको छ भने। हामीसँग चारौँ नम्बर सपना रहेको छ शिखर चढ्नु। यदि तपाई शिखर चढिरहनु भएको छ, हिमाल चढिरहनु भएको छ भने, तपाई हिमालमा आरोहण गरिरहनु भएको छ भने सम्झिनुहोस् तपाई करोडपति बन्दै हुनुहुन्छ। अथवा तपाई कोही हिमाल चढेको सपना देख्नुभयो भने पनि तपाई करोडपति बन्दै हुनुहुन्छ र तपाईको सफलता निश्चित छ। 100% ग्यारेन्टीका साथ तपाईले सफलता प्राप्त हुँदैछ। तपाई सफलताको शिर चुम्दै हुनुहुन्छ। यदि तपाई हिमाल चढेको सपना अथवा हिमाल आरोहण गरेको सपना देखिरहनु भएको छ भने। हामीसँग अन्तिम पाँचौँ नम्बर सपना रहेको छ गाईको स्याहार सुसार गर्नु, अथवा गोठमा तपाईले गाई देखिरहनु भएको छ, गाईको स्याहार सुसार इत्यादि तपाई गरिरहनु भएको छ भने सम्झिनुहोस् तपाई करोडपति बन्दै हुनुहुन्छ र तपाई संसारकै धनी व्यक्तित्व बन्दै हुनुहुन्छ र तपाईको भाग्य चम्किँदैछ र तपाई संसारकै धनी व्यक्तित्वको सूचीमा पर्दै हुनुहुन्छ भने तपाईले 100% सक्सेस मिल्दैछ र त्यो सफलताले तपाईको शिखर चुम्दैछ। तपाई यदि गाईको स्याहार सुसार गरिरहनु भएको छ र राति सुत्दा तपाईले सपनामा गाई देख्नुभयो भने करोडपति बन्दै हुनुहुन्छ। दर्शकवृन्द, हामीले सपनाको फल तपाईहरुमाझ प्रस्तुत गरिसकेका छौँ। हाम्रो भिडियो तपाईहरुलाई कस्तो लाग्छ? हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियो धेरैमा सेयर गरिदिनु होला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।